आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। साथसाथै यसै भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई यसमा अनलाइन एप्लाई गर्न पनि सिकाउने छु। डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडले 40 जनाको लागि यो जब भ्याकेन्सी खुलाएको छ र तपाईले एसएलसी पास गर्नुभएको छ भने यो जब भ्याकेन्सीमा सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। सबभन्दा पहिले म तपाईहरुलाई यो जब भ्याकेन्सीको बारेमा जानकारी दिनेछु, त्यसपछि म तपाईहरुलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउनेछु। यसको केन्द्रीय कार्यालय चाहिँ भरतपुर चितवनमा रहेको छ। यो सूचना चाहिँ हाम्रो 2082 साल 3 महिना 2 गतेका दिन प्रकाशित भएको हो। तपाईले यस संस्थाले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्न इच्छुक हुनुहुन्छ, तपाईको योग्यताहरू पुगेको छ भनेपछि तपाईहरुले मिति 2082 साल असारको 16 गतेभित्र यस वित्तीय संस्थाको कोर्पोरेट कार्यालय सीतापाइला काठमाडौँ अथवा तपाईले अनलाइन इमेल मार्फत vacancy@diproxbank.com.np मा आइपुग्ने गरी आफ्नो योग्यता, अनुभव, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि स्वयं प्रमाणित गरी यस वित्तीय संस्थाले तोकेको ढाँचामा रितपूर्वक दरखास्त पेश गर्न पर्नेछ भनेर भनिएको छ। नजिक हुनुहुन्छ भनेपछि तपाईले अफलाइन एप्लाई गर्न सक्नुहुनेछ। टाढा हुनुहुन्छ भनेपछि हामीले यहाँ दिएको इमेलमा हामीले सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नेछौँ। अब कुन पदको लागि भ्याकेन्सी खुलाइएको छ, यसको लागि हाम्रो शैक्षिक योग्यता कति चाहिन्छ त्यसको बारेमा कुरा गरौँ। अब विज्ञापन नम्बर 3 अन्तर्गत चाहिँ यहाँ खुल्ला तर्फबाट कनिष्ठ कार्यक्रम सहायकको लागि यहाँ 40 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको श्रेणी चाहिँ सहायक रहेको छ। यसको लागि चाहिने शैक्षिक योग्यताको कुरा गर्दाखेरि तपाईले मान्यता प्राप्त शिक्षण संस्था अथवा बोर्डबाट न्यूनतम एसईई वा सो सरहको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। नेपाल बाहिरको शैक्षिक संस्थाबाट उत्तीर्ण गरेको शैक्षिक योग्यताको प्रमाणपत्र भएमा तपाईले इक्विभ्यालेन्स सर्टिफिकेट यानि कि समकक्षताको प्रमाणपत्र पेश गर्न पर्नेछ। यदि तपाईले 10+2 उत्तीर्ण गर्नुभएको छ भनेपछि तपाईलाई अझ बढी प्राथमिकता दिइनेछ भनेर यहाँ भनिएको छ। अब अनुभवको कुरा गर्दाखेरि दरखास्त दिने अन्तिम मितिमा लघुवित्त संस्थामा लघुवित्त सञ्चालन सम्बन्धी न्यूनतम 6 महिना कार्यानुभव भई कार्यरत रहिरहेको हुनुपर्नेछ भनेर भनिएको छ। कम्प्युटर सम्बन्धी दक्ष, मोटरसाइकल चालक अनुमति पत्र प्राप्त भएका उम्मेद्वारलाई प्राथमिकता दिइनेछ। परीक्षाको किसिममा चाहिँ तपाईको लिखित र अन्तर्वार्ता हुनेछ। लिखित परीक्षाको पाठ्यक्रम कस्तो रहेको छ त्यो पनि म तपाईहरूलाई थोरै समयपछि जानकारी दिनेछु। अब उमेरको कुरा गर्दाखेरि दरखास्त दिने अन्तिम मितिसम्ममा तपाईको उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। छनौट सूची लेखिएको छ। रितपूर्वक प्राप्त दरखास्तहरूमध्येबाट संस्थाले निर्धारण गरेको मापदण्डको आधारमा छानबिन गरी तपाईको सर्टलिस्ट निकाल्नेछ। सर्टलिस्टमा नाम परेका आवेदकहरूलाई मात्र परीक्षा दस्तुर लिखित परीक्षामा सहभागी गराइनेछ भनेर भनिएको छ। लिखित परीक्षा हुने मिति, स्थान र समय संस्थाको वेबसाइटमा प्रकाशन गरिनेछ भनेर भनिएको छ। तपाईले लिखित परीक्षा दिन जाँदाखेरि चाहिँ 300 रुपियाँ चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्ने हुन्छ। त्यसपछि लिखित परीक्षामा उत्तीर्ण भएको उम्मेद्वारलाई मात्र अन्तर्वार्तामा सहभागी गराइनेछ भनेर भनिएको छ। अन्तर्वार्ता परीक्षाबाट योग्यता क्रमको आधारमा सिफारिस भएका उम्मेद्वारलाई मात्र कनिष्ठ कार्यक्रम सहायक पदमा परीक्षणकालमा नियुक्त गरिनेछ भनेर भनिएको छ। छनौट भएका उम्मेद्वारले चाहिँ वित्तीय संस्थाको जुनसुकै कार्यालयमा रहेर पनि काम गर्न पर्ने हुन्छ। अब दरखास्त फारम चाहिँ तपाईले यस संस्थाको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुनेछ। यो दरखास्त फारम डाउनलोड गर्न म तपाईहरूलाई थोरै समयपछि सिकाउनेछु। पाठ्यक्रम पनि तपाईले संस्थाको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुनेछ। पाठ्यक्रम पनि म तपाईहरूलाई थोरै समयपछि डाउनलोड गर्न सिकाउनेछु। अब चाहिँ म तपाईहरूलाई यसको पाठ्यक्रम कसरी डाउनलोड गर्ने, त्यस्तै गरी यसको दरखास्त फारम कसरी डाउनलोड गर्ने भनेर सिकाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। अब ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा हामीले डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड लेखेर सर्च गर्नेछौँ। सर्च गरिसकेपछि अब हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब चाहिँ हामीले यहाँ रहेको डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड लेखेको ठाउँमा क्लिक गर्नेछौँ। यसमा क्लिक गरिसकेपछि अब यहाँ सूचना रहेको छ। यो सूचनालाई चाहिँ मैले क्लोज गरेँ। अब सबभन्दा सुरुमा चाहिँ हामीले एप्लिकेसन फर्म डाउनलोड गर्न पर्नेछ। त्यसको लागि चाहिँ हामी यहाँ करियर सेक्सनमा जानेछौँ र यो भ्याकेन्सीको अप्सनमा जानेछौँ। जस्ट हामी भ्याकेन्सीको अप्सनमा गइसकेपछि अब तपाईँले यहाँ भ्याकेन्सीको यहाँ एप्लिकेसन फर्म देख्न सक्नुहुनेछ। एउटा हाम्रो ट्रेनिङ असिस्टेन्टको लागि रहेको छ, एउटा चाहिँ म्यानेजमेन्ट ट्रेनिङ एप्लिकेसन फर्म भनेर रहेको छ। अब तपाईँले यहाँ एप्लिकेसन फर्म देख्न सक्नुहुनेछ। तपाईँले यो म्यानेजमेन्ट ट्रेनिङ एप्लिकेसन फर्मलाई ओपन गर्नुहोला र यसलाई डाउनलोड गर्नुहोला। यहाँ चाहिँ तपाईँले आफ्नो फोटो र यहाँ फोटोमाथि सिग्नेचर पर्ने गरी यो निवेदन र फोटोमा सिग्नेचर पर्ने गरी सिग्नेचर गर्न पर्ने हुन्छ। अब त्यसपछि तपाईले यहाँ आफ्नो व्यक्तिगत विवरणहरू भर्न पर्ने हुन्छ। व्यक्तिगत विवरण भरिसकेपछि तपाईले आफ्नो शैक्षिक योग्यताको विवरण राख्नुहोला। शैक्षिक योग्यताको विवरण राख्दाखेरि एसएलसी +2 गरेर क्रमैसँग राख्नुहोला। त्यसपछि तालिम छ भनेपछि तपाईले तालिमको विवरणहरू राख्नुहोला।
त्यस्तै गरी तपाईसँग अनुभव छ भनेपछि अनुभव सम्बन्धी यहाँ विवरण दिन सक्नुहुनेछ। त्यसपछि तपाईले यहाँ आफ्नो सिग्नेचर गर्न पर्ने हुन्छ। यसलाई चाहिँ तपाईले यहाँदेखि सजिलैसँग डाउनलोड गरेर प्रिन्ट गरेर यसलाई फर्मलाई चाहिँ फिलअप गर्नुहोला। त्यसपछि चाहिँ स्क्यान गरेर राख्नुहोला। यो डाउनलोड गर्ने लिङ्क पनि मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। अब म तपाईहरुलाई सिलेबस डाउनलोड गर्न सिकाउन गइरहेको छु। त्यसको लागि हामी करियर सेक्सनमा जानेछौँ र यहाँ सिलेबस लेखिएको छ, सिलेबसमा जानेछौँ। अब तपाईले यहाँ खुल्ला प्रतियोगिताको लागि सिलेबस देख्न सक्नुहुनेछ। सिलेबस ओपन भनेर लेखिएको छ, जस यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईले यहाँ चाहिँ तपाईको पद कुन हो त्यो पद अनुसारको यहाँदेखि सिलेबस हेर्न सक्नुहुनेछ। हाम्रो चाहिँ यहाँ कार्यक्रम सहायकको लागि भनिएको छ। हाम्रो सिलेबस चाहिँ यो हो। अब हाम्रो सिलेबस चाहिँ कार्यक्रम सहायकको यहाँ रहेको छ। यो सम्बन्धी आज तपाईलाई क्वेसनहरू आउनेछ र उल्लेखित परीक्षाको पूर्णाङ्क चाहिँ 100 हुनेछ भनेर भनिएको छ र सबै प्रश्नहरू चाहिँ विषयगत हुनेछन् भनेर यहाँ भनिएको छ। तपाईले यहाँदेखि सिलेबस हेर्न सक्नुहुनेछ। अब म तपाईहरूलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले तपाईले आफ्नो जिमेल बक्सलाई ओपन गर्नुहोला। जिमेल बक्सलाई ओपन गरिसकेपछि कम्पोजमा क्लिक गर्नुहोला। कम्पोजमा क्लिक गरिसकेपछि यहाँ टुमा चाहिँ तपाईले डिप्रोक्स लघुवित्त वित्तीय संस्थाको इमेल आइडी राखिदिनु होला। यो इमेल आइडी मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु। अब सब्जेक्टमा चाहिँ जुन पोजिसनमा तपाईले एप्लाई गर्ने हो त्यो पोजिसनको बारेमा लेख्नुहोला। जस्तै मैले यहाँ application for the post of junior program assistant भनेर राखेँ। अब यहाँ चाहिँ हामीलाई सूचनामा जे जे डकुमेन्टहरू मागिएको छ सम्पूर्ण डकुमेन्टहरू हामीले यहाँदेखि अट्याच गरिदिनेछौँ। जसो अब मैले यहाँ डकुमेन्टहरू अट्याच गर्न गइरहेको छु। अब हामीलाई भनिएका सम्पूर्ण डकुमेन्टहरू हामीले यहाँ अट्याच गर्नेछौँ। अट्याच गरिसकेपछि चाहिँ तपाईले यहाँ रहेको सेन्डको अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। त्यसपछि अब हाम्रो म्यासेज सेन्ड भइसकेको छ। त यसरी तपाईले सहिलैसँग डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। मैले तपाईहरुको लागि चाहिने सिलेबसको लिङ्क, अनलाइन एप्लाई गर्ने लिङ्क, त्यस्तै गरी एप्लिकेसन फर्म डाउनलोड गर्ने लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँदेखि तपाईले सहिलैसँग एप्लिकेसन फर्म पनि डाउनलोड गर्न सक्नुहुनेछ, सिलेबस पनि डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईलाई अनलाइन एप्लाई गर्दाखेरि केही समस्या आइपर्यो भनेपछि तपाईले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईको समस्याको समाधान गर्नेछौँ।